सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन र जगतका अनन्य विषयहरूमा संवाद गरिने यस सन्दर्भमा हामी यो जन्मको मात्रै होइन, पूर्वजन्म र पुनर्जन्मको सन्दर्भ पनि उत्खनन गरिरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी यही आयाममा चर्चा गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
अघिल्ला श्रृङ्खलामा हामीले प्रशस्त त्यो पुनर्जन्म र पूर्वजन्म र त्यो पनि चरणहरूको कुरा कसरी हुन्छ, कति समय लाग्छ, यी सबै विषयमा कुराकानी गरिरहँदा यसको सबभन्दा उपल्लो स्तरको त्यो आत्माको पनि सबभन्दा राम्रो उन्नत आत्मा जस्तो चौथो चरणको कुरामा हामी अलिक कम मात्रै चर्चा गरेका थियौँ।
तीनवटा त हामीले चर्चा गऱ्यौँ, तीनवटा बाटाहरू। चौथो बाटो जुन सबैभन्दा महत्त्वपूर्ण हुन्छ त्यसको हामीले चर्चा अलिक गहिरेर गर्न बाँकी नै छ। तीनवटा यानि सबैभन्दा पहिलो त अलिकति दुष्कृत भनिन्छ संस्कृतमा, दुष्कर्म गर्नेहरू अथवा चाहिँ साधारण भाषामा पाप कर्म गर्ने व्यक्तिहरूको अगाडिको यात्रा कस्तो हुन्छ त्यसबारेमा हामीले चर्चा गऱ्यौँ। त्यसपछि पुण्य कर्म गर्ने व्यक्तिको यात्रा चर्चा गऱ्यौँ। त्यसपछि पुनर्जन्ममा आउने व्यक्तिको यात्रा चर्चा गऱ्यौँ र चौथो मोक्षको बाटो जुन बाटो जीवन विज्ञानले सिकाउँछ, जुन बाटोको लागि सारा धर्महरू अध्यात्म समर्पित छन्, जुन मार्ग सिकाउन त्यो मार्गको बारेमा हामीले चर्चा गर्न बाँकी छ। एउटा दुईटा अरू कुरा गरेर त्यो मार्गमा हामी प्रवेश गरौँ। सबैभन्दा पहिलो त मैले राम्रो कर्म गरेको छु अथवा चाहिँ पुण्य कर्म गरेको छु या मैले पाप कर्म गरेको छु र त्यो बराबरको केही अनुभव बाट म चाहिँ मृत्युपछि गुज्रिनु पर्ने भयो भने त्यो अस्थायी समय हो। यो जुन हामीले स्वर्ग र नर्कको विषयमा चर्चा गर्दै भनेका थियौँ कि स्वर्ग र नर्क दुइटै भौगोलिक आयाम होइनन्, कुनै एउटा स्थान होइन, कुनै भूगोलको एउटा स्थान कि यो स्वर्ग हो यो नर्क हो भन्ने होइन।
आयाम होइनन्,
मैले नराम्रो कर्म गरेको छु भने त्यसलाई सम्झिँदै पश्चाताप गर्ने, ग्लानी गर्ने एउटा अवसर दिइन्छ। त्यो अवसर प्रत्येक आत्माले प्राप्त गर्छ। त्यसैलाई हामीले चाहिँ नर्क भन्यौँ, अङ्ग्रेजीमा हेल भनिन्छ जुनलाई, र इसाईहरूले जुनलाई पर्गेटरी भन्छन्। त्यो पर्गेटरीको त्यो चाहिँ त्यो नर्कको अनुभव प्रत्येक व्यक्तिले आफूसँग सँगै लिएर हिँड्छ। त्यो कुनै छुट्टै स्थान होइन, भौगोलिक स्थान होइन।
नत्र बुझाइ चाहिँ स्वर्ग भनेको आकाशमा त्योभन्दा माथि र नर्क भनेको पातालमा तल भन्ने पर्सेप्सन छ नि
भन्ने छ। अब हामीले गति पर्ने अगति पर्नेदेखि लिएर कुराहरू गर्छौँ। यो पुरानो प्रकारको सोच जुन छ, यो अलि जडसूत्रवादी धर्मले सिकाएका कुराहरू, स्वर्ग र नर्कको नाम दिएर जुन शोषणको लामो प्रक्रिया चलाएका थिए, यसबाट चाहिँ हामी सदाको लागि मुक्त हुनुपर्ने जरुरी छ र स्पष्ट रूपमा बुझ्नुपर्ने जरुरी छ कि स्वर्ग पनि हुँदैन, नर्क पनि हुँदैन। मैले आफ्नो जीवनमा जे गरेको छु, जे सोचेको छु, त्यसैको परिणाम आफैले मैले भोग्ने हो। कसैले मलाई स्वर्ग पठाउँदैन, कसैले मलाई नर्क पठाउँदैन, कहीँ पनि कसैले पठाउँदैन। यो पुरै ब्रह्माण्डमा परम स्वतन्त्रता छ। स्वतन्त्रता यसको सबैभन्दा महत्त्वपूर्ण सार हो। मनुष्यको जीवनको र सकल ब्रह्माण्डको सार भनेको स्वतन्त्रता हो। प्रत्येक आत्माको स्वतन्त्रता हुन्छ, त्यही अनुसार उसले यात्रा गर्ने हो। अब यो स्वतन्त्रतालाई सबैभन्दा बढी जसले प्रयोग गर्यो शरीर हुँदै या मनुष्य योनिमा हुँदै यो जीवन हुँदै जसले प्रयोग गर्यो र त्यो स्वतन्त्रतालाई प्रयोग गरेर आफ्नो जुन चेतना छ त्यो चेतनाको विकास गर्दै गर्दै चेतनालाई जसले बहुआयामिक बनायो, चेतना यस्तो बनायो कि उसले सबै कुराहरू एकैचोटि स्पन्दन गर्न सकोस्, अनुभव गर्न सकोस्, त्यस्तो सम्बुद्ध चेतना भनौँ, प्रबुद्ध चेतना जसले बनाउन सक्यो, जो व्यक्तिको चेतनामा महारूपान्तरण आयो, महाक्रान्ति आयो, जो ब्रह्माण्डको धड्कनसँग एक हुन थाल्यो, जसको चेतनाले पुरै ब्रह्माण्डको धड्कनलाई पक्रियो, जसको चाहिँ आत्मा विश्वात्मा भयो भन्छौँ हामी अध्यात्ममा, त्यस्ता चेतनाहरू, त्यस्तो व्यक्ति मृत्यु पश्चात अब उसले जाने बाटो न उसले त्यो नर्कतिरको बाटो लाग्नुपर्छ अथवा चाहिँ नराम्रो कर्मको बाटो लाग्नुपर्छ, न राम्रो कर्मको बाटो लाग्नुपर्छ, न पुनर्जन्ममा तुरुन्त आउनुपर्छ। उसले आउनु जरुरी नै छैन, किनभने उसले जीवनमा गर्न सक्ने सारा अनुभव त गरिसक्यो, भोगिसक्यो। मनुष्यको शरीर लिएर आएर उसले अरू नयाँ सिक्नुपर्ने पाठै सकियो। पाठ सकिसकेपछि, लेसन्सहरू सकिसकेपछि अब उसको लागि एउटै मात्रै बाटो हो, जुनलाई हामी चौथो मार्ग भन्यौँ या मोक्ष मार्ग। त्यो चाहिँ मैले मृत्यु पश्चात एकैचोटि पाउने होइन। मैले पुरा जीवन, मेरो जीवन चाहिँ मैले केमा लगानी गरेँ, मैले अहिले के गरिरहेको छु त, मैले यस घडी के गरिरहेको छु, के मेरो विचार मेरो नियन्त्रणमा छ, के मेरो मन मेरो नियन्त्रणमा छ? जसको मन उसको नियन्त्रणमा हुन्छ, उसले चाहिँ उसको मनले भित्र चेतनाले अराएको मात्रै काम गर्न थाल्छ। त्यो कर्म चाहिँ त्यस्ता प्रकारका कर्म लाई पुण्य कर्म मात्रै भन्न मिल्दैन। जस्तो हामीले भगवान कृष्णले गर्ने कर्म, भगवान बुद्धले गर्ने कर्म या कुनै ऋषिले गर्ने जुन कर्म छन् नि, अथवा ईसा मसीहले गर्ने कर्म होलान् आफ्नो ज्ञानपछि, ती कर्महरू तिनलाई हामीले न पाप कर्म भन्न सक्छौँ न पुण्य कर्म भन्न सक्छौँ।
त्योभन्दा माथिल्लो दर्जा,
त्योभन्दा माथिल्लो, किनभने उसको भित्रको चेतनाबाट, परम चेतनाबाट जन्मेका कर्महरू हुन्। त्यहाँ कर्मबन्धनको कुनै पनि लेस हुँदैन। कर्मबन्धनको लेस नभएपछि हरेक कर्म आफैमा मुक्तिदायी हुन थाल्छ। कर्मबन्धनको लेस भनेको के हो भने मैले मेरा पुराना विचारहरू, पुराना मेरा सोचका जुन चाहिँ भारहरू छन् त्यसबाट लादिएर नयाँ कर्म गरेँ भने त्यो प्रतिक्रिया हुन्छ अथवा प्रतिकर्म हुन्छ। मलाई केही कुरा साह्रै मन परेको छ, कोही मान्छे साह्रै मन परेको छ, उसँग विवाह गर्ने कर्म गरेँ। कुनै घर मलाई साह्रै मन परेको छ, त्यो घर मैले किन्ने कर्म गरेँ। यसमा के भयो, पुरानो मेरो जुन चाहिँ अहिलेसम्म बसेको मन थियो, त्यहाँ सङ्ग्रहित जुन विचारहरू थिए, सञ्चित विचारहरू थिए, ती विचारहरूको धक्काले मैले नयाँ कर्म गरेँ। त्यो वास्तवमा नयाँ कर्म भन्न मिल्दैन। पुराना धक्काहरूले, कर्मबन्धनका पुराना धक्काहरूले, पुराना छापहरूले, कार्मिक इम्प्रिन्ट भन्ने शब्द हामी बार बार प्रयोग गरिरहेछौँ, त्यो कार्मिक इम्प्रिन्टले धकेलेर मैले केही कर्म गरेँ भने यो कर्म मेरो लागि नयाँ बन्धन हुन्छ। तर म मेरा मनका पुराना घाउहरूबाट, पुराना आकाङ्क्षा, वासना, इच्छा र अतृप्त विचारहरूबाट प्रभावित भएर होइन, म भित्रबाट स्वतन्त्र मनले प्रभावित भएर, स्वतन्त्र मन को छायामा बसेर मैले कर्म गर्न थालेँ। त्यो कर्म गर्ने तरिका मैले सिकेँ, त्यसरी सोच्ने मैले तरिका सिकेँ, त्यति नै उन्मुक्त भावले मैले जीवनयापन गर्न सिकेँ भने अब मृत्यु पश्चात त के, जीवन छँदै म जीवन मुक्त भएँ। जो व्यक्ति जीवन मुक्त भयो मृत्यु पश्चात त्यो व्यक्तिलाई न तपाईँले स्वर्ग पठाउन सक्नुहुन्छ न नर्क पठाउन सक्नुहुन्छ। अब त्यो चेतनालाई यो पुरै ब्रह्माण्डको चेतनाले पुनर्जन्ममा जा भन्न पनि सक्दैन।
यसै पनि उसलाई बोध हुन्छ होला कि भनेको उसको शरीरलाई मात्रै होइन, ऊभित्रको त्यो सूक्ष्म शरीर, त्यो मन अथवा त्यो आत्मालाई नै बोध हुन्छ कि त्यस पछाडि त उसले मृत्युलाई नै जित्छ नि, मृत्युञ्जय हुन्छ नि।
बडो मिठो शब्द यहाँले प्रयोग गर्नुभयो, मृत्युञ्जय। मृत्युलाई जित्ने भनेको के हो भने, मृत्यु भनेको के हो? यो शरीरमा आउनुपर्ने बाध्यतालाई मृत्यु भनिन्छ। आउने जाने जुन बाध्यता छ, पुनरावृत्तिको जुन क्रम छ, त्यो क्रमलाई मृत्यु भनिन्छ। जो व्यक्तिले आफ्नो चेतनालाई चिन्यो, त्यो चेतना सदा समय र कालभन्दा माथि हुन्छ। समय र कालभन्दा माथि हुने बित्तिकै त्यहाँ मृत्युमाथि उसको पकड भयो। अब यो व्यक्ति मर्दै मर्दैन भन्ने होइन, तर मृत्युले उसको केही पनि बिगार्दैन, ऊ त आफ्नो चेतनामा स्थित छ। शरीर हुँदाखेरि पनि चेतनामा स्थित छ भने शरीर जाँदाखेरि, शरीर छुट्दाखेरि त चेतना बाहेक केही पनि रहँदैन। आफ्नो चेतनालाई उसले सर्लक्कै चिन्दछ, त्यसको प्रतिविज्ञा हुन्छ र त्यो चेतनामा एक भएर, त्यो चेतनामा आरूढ भएर, योगारूढ भन्नुहुन्छ भगवान कृष्णले, योगारूढ भएर त्यो व्यक्ति शरीर छँदा या शरीर सकिएपछि पनि, मृत्यु पश्चात पनि ऊ अवस्थित हुन्छ, स्थित हुन्छ। यसैलाई मृत्युमाथिको विजय या मृत्युञ्जय भनिन्छ। र यी चेतनाहरूको लागि पनि यो चौथो आयाम हो। अब हामीले गर्ने प्रयास के हो त? मनुष्यहरूले गर्ने प्रयास चाहिँ सकेसम्म म नराम्रा कर्महरूको श्रृङ्खलाबाट माथि निस्क्यौँ, म नराम्रा कर्महरूको श्रृङ्खलाबाट, किनभने मैले नराम्रा कर्महरू यहाँ गरिरहेको छु। बाहिर देखिने कर्म मात्रै होइन है, विचारलाई पनि कर्म भनिन्छ। मेरो विचार पनि कसैको अहितमा, कसैलाई बिगार्ने, केही नराम्रा सोचबाट प्रेरित, नकारात्मक विचारहरूबाट प्रेरित मेरो सोच छ र मेरा त्यही अनुसारका कर्म छन् भने मृत्यु पश्चात मैले त्यसैलाई बार बार देख्ने हुँ। त्यसकारणले कसरी हुन्छ छिटोभन्दा छिटो मेरो जीवनमा कमसेकम नकारात्मक कर्म गर्न बन्द गरौँ, अरूको अहित हुने, हिंसा हुने, स्थूल हिंसा भनेको कसैलाई काट्ने, मार्ने, दुःख दिने, सताउने र परोक्ष पनि, यो चाहिँ प्रत्यक्ष परोक्ष दुइटै, स्थूल पनि सूक्ष्म पनि।
र परोक्ष
सूक्ष्म हिंसा भनेको अरूको बारेमा नराम्रो विचार गर्ने, अरूको वस्तुहरू भोग गर्ने सोच गर्ने, आफ्नो आर्जन जे होइन त्यसको कल्पना गरेर बस्ने, त्यो प्रकारको सोच हामीसँग छ भने यसबाट कति छिटो बाहिर निस्किन सक्छौँ, हामी बाहिर निस्किने प्रयास गरौँ। र जति छिटो यहाँबाट बाहिर निस्क्यौँ उसको रमाइलो कस्तो हुन्छ भने नकारात्मक सोच भएका व्यक्तिहरू नकारात्मक सोचबाट बाहिर निस्किन थाल्यो भने मृत्युपछि उनीहरूको जीवन सरल हुन्छ। यो मात्रै होइन, यही जीवन पनि सरल हुन्छ र समाज पनि राम्रो हुन्छ, देश पनि राम्रो हुन्छ। त्यसकारणले हामीले जे कुरा गरिरहेछौँ, जुन विज्ञानको हामी चर्चा गरिरहेछौँ, यो विज्ञानले चाहिँ इहलोक र परलोक दुइटै सुधार्छ। एउटा व्यक्तिमा सकारात्मक कर्म गर्ने भाव जन्मियो, म अब मेरा यो पुरानो वृत्तिहरूमा म जान्न, म आफूलाई बेहोस गर्दिनँ, म मद्यपान देखि लिएर म विभिन्न प्रकारका निशाहरूमा म जान्न, अब त्यो नसाको बाटोमा जान्न, म अब स्वच्छताको बाटोमा म जान्छु, म सेवाको बाटोमा जान्छु, सत्कर्मको म बाटोमा जान्छु भन्ने जसको भित्रबाट प्रेरणा जन्मियो, त्यो प्रेरणाले त उसको जीवन सर्लक्कै परिवर्तन गरिदिन्छ। हिजोको आज व्यक्ति नयाँ हुन्छ, ऊ परिवर्तन हुन्छ, सँगसँगै परिवार परिवर्तन हुन्छ, उसको परिवारले पनि त्यसको चाहिँ लाभांश लिन पाउँछ, अनुसरण गर्छ, त्यसको फाइदा लिन सक्छ, लाभांश लिन सक्छ, समाजले लाभांश लिन्छ, राष्ट्रले लिन्छ, पुरै विश्वले लिन्छ।
अनुसरण नै गर्छ।
र मृत्यु पश्चात पनि उसको जुन भावदशा छ, त्यो भावदशाको कारणले गर्दाखेरि ऊ जुन एउटा पश्चातापको आगोमा जल्नुपर्ने हो, ग्लानीको आगोमा आफूलाई सम्झेर धिक्कार्ने जुन वृत्तिहरूमा ऊ जानुपर्ने हो, त्यो वृत्तिमा ऊ जानुपर्ने आवश्यक हुँदैन, पटक्कै जरुरी हुँदैन। ऊ एउटा स्वतन्त्र चित्त भएको व्यक्ति हुन्छ र मृत्यु पश्चात पनि त्यो स्वतन्त्रताको बाटोमा जान्छ। त्यस कारणले निरन्तर हामीले आफूलाई हेरौँ, मैले कस्ता कर्म गरिरहेको छु, कस्ता सोच गरिरहेको छु भनेर।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी पूर्वजन्म र पुनर्जन्मको सन्दर्भमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी पूर्वजन्म र पुनर्जन्म त्यसका विभिन्न चरणहरूका विषयमा संवाद गरिरहेका छौँ। गुरु, पुनः स्वागत छ।
धन्यवाद।
यो शरीर किन धारण गर्ने भन्ने विषयमा अलिअलि त चर्चा गऱ्यौँ, त्यसलाई स्थूल रूपमा भन्दा त्यसो भए कुन मान्छे कुन प्रयोजनबाट के गर्न आएको हुन्छ भन्ने कुरा अगाडि नै निर्देशित हुने भए त त्यो उसको कमजोरी नै भएन नि, के नकारात्मक गर्ने के सकारात्मक गर्ने भन्ने। यदि त्यो पूर्वजन्मको प्रभाव अथवा कसैले खटाएर आउने भए त त्यो उसको कसरी दुष्प्रभाव हुन्छ र?
मैले अहिले जे पनि गर्छु, मलाई जे पनि रोगहरू लाग्छन्, मेरो जे वृत्ति छ, मेरा जे कर्महरू छ, यसमा धेरै ठुलो छाप पूर्वजन्मको हुन्छ। तर पूर्वजन्म पनि कसैले मेरो खटाइदिएको होइन, म आफैले आर्जन गरेको हो।
आफैले।
किनभने एक जन्ममा यात्रा सकिँदैन।
एक जन्ममा यात्रा सकिँदैन। यो यात्रा त जन्म जन्मको हो। यो पृथ्वी बन्नुभन्दा पहिले, सूर्य चन्द्रमा बन्नुभन्दा पहिले पनि म थिएँ र सबै प्रलय भइसकेपछि म शेष रहन्छु। म यानि हरेक व्यक्ति, हरेक जीव शेष रहन्छ। यो जीवन जुन छ, व्यक्तिभित्रको जुन जीवन छ, त्यो जीवनलाई सिद्ध्याउने, जीवनलाई नष्ट गर्ने कुनै उपाय नै छैन, कसैले पनि नष्ट गर्न सक्दैन। त्यसकारणले जब हामी पूर्वजन्मको पुनर्जन्मको कुरा गर्छौँ, हामी सञ्चित कर्महरू, पुराना कर्महरूको बन्धनले यस्तो गर्छ भनेर भन्छौँ, त अरू कसैले गरिदियो, मेरा शत्रुहरूले मलाई गरिदिए, या कुनै यमराजले मलाई गरिदिए, या भगवान्ले मलाई गरिदिए, प्रकृतिले मलाई बाध्य बनाए भन्ने होइन। म मेरा कर्महरूको कारणले नयाँ नयाँ श्रृङ्खला बनाउँदै जान्छु, नयाँ नयाँ कर्मबन्धन बनाउँदै जान्छु र त्यो नयाँ कर्मबन्धनहरूको कारणले गर्दाखेरि म यो जन्ममा पनि त्यसैमा होमिन्छु, थाहा नपाइकन होमिन्छु। त्यस कारणले चौथो मार्ग जुन छ, मोक्षको मार्ग, त्यो अत्यन्तै महत्त्वपूर्ण छ। प्रत्येक व्यक्तिले यसलाई मनन गर्नुपर्ने जरुरी छ। कमसेकम सुन्यौ भने पनि कुनै दिन प्यास त जाग्छ, अरू केही गरेनौ भने।
यो पृथ्वीको अस्तित्व हुनुभन्दा अगाडिदेखिकै जीवको अस्तित्व भन्नुभयो नि, त्यो कस्तो खालको अस्तित्व हो त्यसो भए?
दुई प्रकारका संसार हुन्छन्, हामीलाई थाहा छ। एउटा प्रकट हुन्छ, अर्को अप्रकट हुन्छ। जस्तो तपाईँले मलाई केही कुरा सोध्नुभयो, मैले उत्तर दिइरहेको छु, बल्ल यो कुरो तपाईँले भन्नुहुन्छ तपाईँको प्रश्नको कारणले मैले उत्तर दिएँ, तर यो त प्रकट रूप हो, यो उत्तर त मभित्र कतै लुक्या थियो नि त, लुके भएर नै बाहिर आयो, त्यो अप्रकट संसारमा त रहेछ। यो चाहिँ अनमेनिफेस्ट भन्छ कि यो सृष्टि हुनुभन्दा पहिले सबै कुराहरू छ, सबै कुराहरू त्यहाँ छ, तर अनमेनिफेस्ट, अप्रकट रूपमा रहन्छ, अदृश्य रूपमा रहन्छ।
अदृश्य,
जस्तो चाहिँ एउटा बच्चामा काम वासना त हुन्छ, यौनको प्यास त हुन्छ, तर 6-7 वर्ष 8 वर्ष भइन्जेल त्यो देखिँदैन। साधारणतया 12-13 वर्षको उमेरमा पुगेपछि 10 वर्षदेखि बढी धक्का हान्ने हो यौनले, त्यतिखेर त त्यो बिस्तारै सतहमा आउन थाल्छ, सर्फेस हुन थाल्छ। के बाहिरबाट उसले यौनका कुराहरू सुनेर सिकेर उसमा यौन चाहना जाग्या हो त? यौन वृत्ति आएको होइन नि, उसभित्र थियो, तर समय लाग्यो नि त। त्यो ट्रिगर भन्छौँ कि हामी, कुनै कुराहरू चाहिँ उमेरले ट्रिगर गर्छ, उमेरले ठ्याक्क त्यहाँ लगेर त्यसलाई सजग बनाउँछ, सक्रिय बनाउँछ। कुनै कुराहरू चाहिँ तपाईँको चाहिँ अरू केही कुराहरूले ट्रिगरको काम गर्छ। जस्तो तपाईँले अघि सोध्दै हुनुहुन्थ्यो कि यति लामो श्रृङ्खलामा मैले गरेका कर्महरूमाथि मेरो कुनै अधिकार हुन्छ कि म चाहिँ एकदम बाध्य भएर केही गरिरहेको छु, म बाध्य भएर कामहरू गरिरहेको छु भने त मेरो त्यसमाथि अधिकार त भएन, मैले सुधार्नुपर्ने भन्ने त भएन, नकारात्मक सोच पनि भएन। जस्तो एउटा कुकुर छ, कुकुरले चाहिँ केही कुरो मारेर खान बाध्य हुन्छ या चोरेर खान बाध्य हुन्छ, उसले आफूले आर्जन त गर्दैन। त त्यो कुकुरलाई कर्मबन्धन लाग्छ कि लाग्दैन? त्यो कुकुरले मारेर खायो, कुखुरा मारेर खायो अथवा उसले केही हत्या गर्यो अथवा चाहिँ कहीँ बसेर चोरेर खायो भने उसलाई पाप लाग्छ कि लाग्दैन? उसलाई किन लाग्दैन? लाग्दैन, किन लाग्दैन भने उसको सोचमाथि उसको नियन्त्रण छैन। नियन्त्रण छ उसको? छैन। त्यही भएर हामीले पशु भन्यौँ। तर मनुष्यको सोचमाथि उसको नियन्त्रण हुन्छ, हाम्रो सोचमाथि हाम्रो नियन्त्रण हुन्छ। त्यसकारणले मलाई प्रकृतिले यो प्रकारको कर्म गर्न बाध्य बनायो, मेरो पूर्वजन्मले यो प्रकारको कर्म गर्न बाध्य बनायो, त्यसकारणले यसमा मेरो कुनै पनि हात छैन, यो म न यो मेरो पाप हो न मेरो पुण्य हो भन्ने सोच राख्नु धेरै उपयुक्त होइन। किनभने अहिले चाहेमा म अहिले जीवन परिवर्तन गर्न सक्छु र पूर्वजन्मको धक्का यदि छ भने पनि त्यो मेरो पूर्वजन्मको धक्का मैले आर्जन गरे हो। व्यक्तिले आफूले आर्जन गरेको बाहेक केही पनि पाउँदैन। यो कुरालाई हामीले गहिरोसँग बुझ्यौँ भने व्यक्तिगत रूपमा जिम्मेवारी जन्मिन्छ।
र अब त्यो मुक्त हुनु भने चाहिँ हुन त अब यसका समग्र विषयमा हामीले काहीँ न काहीँ छिपछिपे त चर्चा गरिसकेका छौँ। त्यस पछाडि धेरैवटा जन्म पछाडि फेरि केही न केही त्यो ज्ञानेन्द्रिय इन्द्रियहरू त्यसको पनि त्यहाँ बढ्ला नि त सञ्चिति, र त्यस पछाडि फेरि पनि त आउनु पर्ला नि,
फेरि आउनु पर्ला। एउटा आधारभूत सत्य हामीले हेरौँ।
यो जीवनमा जे कुरो तपाईँले सिकिसक्नुभयो नि, जे कुरो लर्न गर्नुभयो, त्यसलाई चाहिँ नसिकेको बनाउने कुनै उपाय नै छैन, अनलर्न गर्ने कुनै पनि उपाय छैन, कुनै उपाय नै छैन।
अन्डु गर्ने
तपाईँले एकपटक अ लेख्न लगाउन गाह्रो हुन्छ बच्चा बच्चीलाई, तर एकपटक अ लेख्न सिकाउनु भयो भने त्यहाँबाट त्यो लेखिसकेको अलाई चाहिँ अब त्यो बिर्साउन, त्यो बच्चालाई चाहिँ म अ लेख्न बिर्साउँछु भन्नुभयो भने संसारभरिका साह्रो मनोवैज्ञानिक लगाउनु भयो भने त्यो काम गर्न सक्नुहुन्न तपाईँले। एकपटक चेतनाले जे कुरो सिक्यो त्योभन्दा तल चेतना कहिल्यै पनि झर्दैन। विस्मृत गर्ने कुनै पनि उपाय छैन। चेतनाले सिकेको कुरा विस्मृत गर्ने कुनै पनि उपाय छैन, कुनै पनि उपाय छैन। त्यसकारणले जो व्यक्तिले आफ्नो चेतनामा निखार ल्यायो, जो व्यक्ति ध्यानस्थ भयो, योगस्थ भयो, जो व्यक्ति भित्रबाट एउटा नयाँ ज्ञान, नयाँ प्रकाश, नयाँ रश्मिको जन्म भयो, त्यसलाई तपाईँले कहिल्यै पनि हरण गर्न सक्नुहुन्न, किनकि त्यो उसको आर्जन हो।
भलै चेतन मनले अथवा अहिलेको यो शरीरले मेरो स्मृति विस्मृतिले बिर्सिएला, तर त्यो गहिरो चेतना, त्यो आत्माको चेतनाले चाहिँ बिर्सिँदैन।
आत्माको चेतनालाई पनि बिर्सिँदैन। र अघि हामीले ट्रिगर भन्दै थियौँ नि, जस्तो हामीले भगवान कृष्ण, भगवान राम, भगवान बुद्धको पनि बाल्यकाल हेऱ्यौँ भने हाम्रो जस्तै छ, साधारण बाल्यकाल हुन्छ। पछि आएर यो पुराण बनाउनेहरूले गरिमा मण्डित गरिरहेछन्, त्यो अलग कुरा हो, तर सबै उस्तै।
सात के जन्मिँदै साथ पहिला हिँडेकोदेखि लिएर विभिन्न विभिन्न चाल
यो जम्मै यो दन्ते कथा मात्रै हो, यो यसमा कुनै तुक छैन। साधारण व्यक्तिको रूपमा जन्मिने हो हरेक। तर एउटा अलिकति उमेर बढ्दै गएपछि एउटा बिन्दुमा अथवा चाहिँ बाहिरको परिस्थिति त्यस्तै बनेपछि अचानक उसलाई आफ्नो याद आउन थाल्छ।
म के हुँ भन्ने
त्यो विस्मृत जुन भएको थियो नि, त्यो ट्रिगर, जुन दिन ट्रिगर फेला पर्छ त्यस दिन अचानक अचानक याद आउँछ। त्यसलाई चाहिँ अङ्ग्रेजीमा सुन्दर शब्द छ डिजाभु भन्छौँ हामी। त्यो अचानक केही कुरो याद आयो कि आफ्नो केही वास्तविकता, केही यथार्थ, केही असलियत याद आयो। त्यसै गरी ठिक्कै याद आउने हो। एकपटक यो जानेको सिकेको कुरा त्यो विस्मृत भए पनि केही क्षणको लागि मात्रै हुन्छ। त्यो परिस्थिति, त्यो भावदशा बनिसकेपछि त्यो ट्रिगर उपलब्ध भएपछि अचानक याद आउँछ। त्यसकारणले मैले गरेको पुण्य कर्म कहीँ पनि खेर जाँदैन र मैले गरेका पाप कर्महरू पनि कसैले बिर्सिन पनि सक्दैन। मैले भला अरूलाई ठगौँला, हेर्नु न कानुन कस्तो हुन्छ, हामीले कानुन अन्तर्गत चाहिँ जुन कुन अपराध हो कुन अपराध होइन त्यो हामी हेर्छौँ। पाप र पुण्य र अपराध र अपराधहीनता दुइटै एउटै होइनन्। हामी साधारणतया के भन्छौँ भने जे कुरा चाहिँ कानुनले ठिक छैन भन्छ त्यो पाप पनि होला भन्छौँ, त्यस्तो हुँदैन। जस्तो मैले तपाईँको बारेमा नराम्रो निरन्तर सोचिराखेँ भने कानुनले मलाई पक्ड्दैन, जेल हाल्दैन, हाल्छ। यसको लागि मैले कर्म गर्नै पर्छ, तपाईँलाई मैले चाहिँ पिट्नै पर्छ, थप्पड हान्नै पर्छ, या तपाईँको केही चोरी गर्नै पर्छ।
कानुन त आफ्नो आफ्नो व्यवस्था अनुसार हो नि। मुस्लिम राष्ट्रमा एक प्रकारको कानुन होला, अर्कोमा अर्को प्रकारको, काहीँ त्यो त शासन व्यवस्था अनुसारको आफ्नो आफ्नो आवधिक कानुन हुन्। अल्टिमेट ट्रुथ भने त बेग्लै कुरा हो।
पटक्कै होइन, त्यो आत्यन्तिक सत्य त पटक्कै होइन। त कानुन एउटा फरक कुरा हो, कानुन अन्तर्गत यो अपराध हो कि होइन त्यो अलग कुरा हो, पाप र पुण्य अलग कुरा हो। यो जुन ब्रह्माण्डको जुन चेतना छ, विश्व चेतनाले मेरो सोच हेर्छ, मेरो विचार हेर्छ। मैले कर्म गरौँ कि नगरौँ, तपाईँलाई मैले थप्पड हानु कि नहानु, तपाईँको सामान मैले चोरी गरौँ कि नगरौँ, तपाईँलाई म नराम्रो बाटो देखाउँ कि नदेखाउँ, भित्रबाट चोरी गर्ने सोच आयो उठ्यो भने पनि तत्काल त्यो पाप भइ नै हाल्यो, पाप कर्म भइ नै हाल्यो। त यो जुन विश्व चेतना छ, यो चाहिँ एक्सरे मसिन कस्तो छ भने त्यसले मेरो विचार हेर्छ, त्यसले मेरो सोच हेर्छ, त्यसले मेरो भाव हेर्छ भित्रको, र मलाई थाहा हुनुभन्दा पहिले पनि त्यसलाई थाहा हुन्छ। त्यसकारणले निरन्तर मैले मेरा सबै कर्महरूमाथि कसैले आँखा लगाइरहेको छ, कसैले कर्म देखेको छ, मेरो सोच पनि कसैले देखेको छ, मेरो विचार पनि, मेरो भाव पनि कसैले देखेको छ भन्ने कुरा बुझेँ भने मेरो जीवन सर्लक्कै परिवर्तन हुन्छ। अब म गलत कर्म गर्न होइन, गलत कर्मको बारेमा सोच्न पनि छोडिदिन्छु, पुरै छाडिदिन्छु र बिस्तारै बिस्तारै चेतनामा एउटा नयाँ रूपान्तरण आउँदै जान्छ।
सोच्न पनि
त्यो चेतनामा आउने नयाँ रूपान्तरणले त्यो फेरि मजा के हुन्छ भने नि, त्यो चेतनामा आउने रूपान्तरणले नयाँ आत्मविश्वास दिन्छ। वास्तवमा राम्रो काम गर्न जति मजा आउँछ, नराम्रो काम गर्न त्यति मजा कहिले पनि आउँदैन। नराम्रो काम के हो? जुन काम गरेपछि पश्चाताप होस्, अरू कसैलाई थाहा नभए पनि मलाई पश्चाताप हुन्छ भने त्यो दुष्कृत्य हो, नराम्रो कर्म हो। अरू कसैले, अरू सारा संसारले गाली गरे पनि म खुसी हुन्छु भने त्यो मेरो लागि कस्तो कर्म हो? राम्रो कर्म हो, त्यो सुकर्म हो, मेरो लागि पुण्य कर्म हो, त्यो मेरो लागि सत्कर्म हो। त मेरो आफ्नो हृदय नै त्यसको साक्षी हो, त्यसको ब्यारोमिटर हो, त्यसलाई नाप्ने यन्त्र हो। मेरो हृदयलाई साक्षी राखेर, मेरो जीवनलाई साक्षी राखेर निरन्तर राम्रो सोच, राम्रो विचार र राम्रा कर्महरू, सत्कर्महरू, राम्रा नराम्रा के हुन् हामीले भनिसक्यौँ। यसरी मैले गर्दै गएँ भने मेरो चेतना के हुन्छ? हामीसँग समय छ भने म थोरै चेतनाको रूपान्तरण कसरी हुन्छ त्यो
अघिल्लो श्रृङ्खलामा गर्नु पर्ला।
हुन्छ। त यसरी मेरा राम्रा कर्महरूले, राम्रो सोचहरूले म भित्र एउटा नयाँ प्रकारको भावदशा जुन बन्छ, त्यो भावदशाले मेरो ऊर्जा सर्लक्कै परिवर्तन हुन्छ र परिवर्तन भएको ऊर्जा नै त्यो चौथो मार्ग या मोक्ष मार्गको प्रत्याशी बन्न पुग्छ।
त्यसको चरण र रूपान्तरणको प्रक्रियाका विषयमा चाहिँ भोलिको श्रृङ्खलामा हामी संवाद गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा पनि हामीले पूर्वजन्म र पुनर्जन्मको विषयमा संवाद गऱ्यौँ। यो विषयमा जान्ने, थाहा पाउने, विश्वास गर्नेहरूका लागि त यो नौलो विषय होइन, किनभने यो कुनै बनी बनाउ विषय भन्दा पनि यो संवादकै क्रममा आए जस्तो त्यो भएकै कुरा थियो, ट्रिगर भएर मात्रै आएको हो, किनभने यो हजारौँ लाखौँ वर्षदेखि नै यो अस्तित्वमा भएको विषय हो। तर सामान्यतया हामी तथाकथित वैज्ञानिक अथवा आधुनिकहरूका लागि चाहिँ यो अचम्म लाग्दो विषय पनि हुनसक्छ। आजलाई जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू, चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।